मैले भन्नै पर्छ, नेताहरू भ्रष्ट भए, देशमा नेताहरूले काम गरेनन्। नेताहरू इमान्दार भइदिएको भए आज भारतले प्रगति गर्यो, चीनले गर्यो, मलेसियाले गर्यो, सिङ्गापुरले गर्यो, जापानले गर्यो, दक्षिण कोरियाले गर्यो, नेपालले किन गरेन? किन गरेन? जबसम्म यो देशको दुई चारजना भ्रष्ट नेतालाई जेलमा हाल्न सक्दैन तबसम्म देशमा विकास असम्भव। देशमा मन्त्री प्रधानमन्त्रीलाई जनताले किन प्रश्न उठाइराखेका छन्? उहाँहरू असल भइदिएको भए आज हामीले प्रश्न उठाउनु पर्थ्यो। नेताहरू इमान्दार हुनु पर्यो, नेताहरूमा नैतिकता हुनु पर्यो, नेताहरूमा देश प्रेम हुनु पर्यो, राष्ट्र प्रेम हुनु पर्यो र नेताहरू कार्यकर्ताको होइन जनताको हुनु पर्यो, जनताको। मेरो बुवाले भन्नुभएको थियो, बाबु त ठुलो मान्छे होइन, असल मान्छे बन, राम्रो काम गर, सफल त जो पनि बन्न सक्छ, असल मान्छे जीवनमा सबभन्दा ठुलो सफलता हो। म आज मनासुवल कलेजमा पढ्ने भाइ बहिनीहरू 10 वर्षपछि यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्छु म, यो देशको नेतृत्व गर्नुपर्छ। जो मान्छे काम गर्छ त्यो मान्छे एक दिन सफल हुन्छ। काम गर्नुहोस्, इमान्दारिताका साथ काम गर्नुहोस्। किताबको किरा भएर मात्रै हुँदैन, तपाईँसँग ज्ञानै ज्ञान चाहिन्छ, ज्ञानै ज्ञान। आज पनि म भन्छु डिसिप्लिन हो, अनुशासन। जबसम्म मान्छेमा अनुशासन हुँदैन त्यो मान्छेले कहिल्यै प्रगति गर्दैन। म भ्रष्टाचार विरोधी अभियानमा छु, तपाईँहरूको साथमा छु। बिहान 4 बजे उठ्छु, 5 बजे जिममा पुग्छु, 6 बजे रेडियोमा पुग्छु, 7 बजे रिपोर्टर सभामा पुग्छु, 8 बजे मान्छे जनता भेट्छु, फेरि अफिस पुग्छु, दिनभरि मिटिङ मिटिङ मिटिङ, अनि बेलुका फेरि 8 बजेदेखि 10 बजेसम्म लाइभमा बस्छु। ल प्रत्येक दिन 4 घन्टा लाइभमा हुन्छु, 4 घन्टा। कुनै पनि मान्छे सफल हुनको लागि उसले काम गर्नुपर्छ, काम। क्वालिटीको शिक्षामा नो कम्प्रोमाइजिङ, नो कम्प्रोमाइजिङ। हाम्रो देश अब विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ। मैले 7-8 वर्षमा आमा गुमाएको मान्छे हुँ म। काठमाडौँ आउँदाखेरि बुवाले मलाई रोक्नुभयो, नभाग नजाऊ भन्नुभयो। मेरो गाउँमा पढ्ने ठाउँ थिएन, स्कुल थिएन। बुवाको कन्तुरबाट पैसा निकालेर भागेर काठमाडौँ आएर पढेको मान्छे हुँ म। मान्छेको सफलताको लागि मिनेत हो, काम हो, इमान्दारिता हो, नैतिकता हो, अध्ययनशीलता हो। तर अबको जमाना गेन्द्र लामाजी इन्फर्मेसनको, टेक्नोलोजीको, विज्ञान र प्रविधिको, जोसँग सूचना छ त्यो मान्छेले विश्वमा चमत्कार गर्छ। म हुम्ला पुग्छु, म जुम्ला पुग्छु, म कालीकोट पुग्छु, म ताप्लेजुङ पुग्छु, म सप्तरी पुग्छु, म धादिङ पुग्छु, म गोर्खा पुग्छु। त्यहाँका विद्यार्थीहरूसँग, हरेक प्रदेशको हरेक जिल्लाका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्छु र नेपालको शिक्षामा देखिएको विकृति विसङ्गतिलाई अन्त्य गर्दै नेपालको शिक्षालाई एकदम उत्कृष्ट नवीन शैलीमा रूपान्तरण गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। तपाईँहरू भनेको भविष्यको कर्णधार हो। यो देश बनाउने जिम्मेवारी अब तपाईँहरूको हातमा दिनुपर्छ, युवा पुस्ताको हातमा। म त भन्छु तपाईँहरू महत्त्वाकांक्षी हुनुहोस्, तर त्यसको सीमा छ। महत्त्वाकांक्षी हुनैपर्छ मान्छे जीवनमा। जो मान्छे महत्त्वाकांक्षी हुँदैन उसले प्रगति र उन्नति गर्न सक्दैन। मलाई विश्वास छ मनासी वर्ल्ड कलेजमा पढ्ने भाइ बहिनीहरूमा तीक्ष्ण बुद्धि छ, क्षमता छ, अनुशासन छ, अध्ययनशीलता छ र भविष्यमा यो देशको नेतृत्व गर्न सक्ने क्षमता पनि छ। मनासलु वर्ल्ड कलेजमा पढ्ने धेरै विद्यार्थी हुनुहुन्छ। श्री पाण्डे, तपाईँलाई थाहा छ, उहाँले समाचार भन्दाखेरि तपाईँहरू किन टेलिभिजन हेर्नुहुन्छ? श्री पाण्डेको रूप ब्युटी एन्ड ब्रेन, त्यसैले तपाईँहरू समाचार हेर्नुहुन्छ। संसारमा मान्छेको जीवनमा ब्युटी एन्ड ब्रेन भनेको मान्छेको जीवनको सफलताको कडी हो। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई आज जसरी मनासलु वर्ल्ड कलेजले तपाईँहरूलाई 11मा कक्षामा पढाउनको लागि एउटा सबल सुबल शिक्षाको कुरा गर्न चाहन्छु। म हाम्रो देशमा शिक्षा क्षेत्रको कुरा गर्दाखेरि मनासलु वर्ल्ड कलेजले गुणस्तरीय शिक्षा दिएको छ र शिक्षामा व्यापार होइन, सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गरेको छ। त्यसैले शिक्षा भनेको सामाजिक उत्तरदायित्व जिम्मेवारी पनि हो। लामाजी, कुनै पनि मान्छेले समाजलाई रूपान्तरण गर्नको लागि त्याग पनि गर्नुपर्छ, त्याग पनि गर्नुपर्छ। म त भन्छु लामाजी, तपाईँको नेतृत्वमा जसरी आज तपाईँको यो कलेजले जुन ख्याति प्राप्त गरेको छ, छोटो समयमा विद्यार्थीको मन जितेको छ, तर क्वालिटीको शिक्षामा नो कम्प्रोमाइजिङ, नो कम्प्रोमाइजिङ, क्वालिटीको एजुकेसनमा नो कम्प्रोमाइजिङ। क्वालिटी आजको दिनमा शिक्षामा क्वालिटी, किन भन्दाखेरि हाम्रो देश अब विकास र समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ। यो कलेजमा सबै कुरा छ, व्यवहारिक ज्ञान छ। यो कलेजमा म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि मान्छेको सफलताको पछाडि सबभन्दा ठुलो कुरा के हो? मिहिनेत हो, मिहिनेत। जो मान्छे काम गर्छ त्यो मान्छे एक दिन सफल हुन्छ। काम गर्नुहोस्, इमान्दारिताका साथ काम गर्नुहोस्, अनुशासनमा रहेर काम गर्नुहोस्, अध्ययनशीलता पढ्नुहोस्, तर आउट अफ नलेज चाहिन्छ। किताबको किरा भएर मात्रै हुँदैन, तपाईँसँग ज्ञानै ज्ञान चाहिन्छ, ज्ञानै ज्ञान। किन भन्दाखेरि कुनै पनि मान्छेलाई सफलताको लागि तपाईँको बौद्धिकता, अध्ययनशीलता र तपाईँमा एउटा गुण अनिवार्य आवश्यकता हो। त्यो भनेको आज पनि म भन्छु डिसिप्लिन हो, अनुशासन। जबसम्म मान्छेमा अनुशासन हुँदैन त्यो मान्छेले कहिल्यै प्रगति गर्दैन। म आज मनासलु वर्ल्ड कलेजमा पढ्ने भाइ बहिनीहरू 10 वर्षपछि यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्छु म। यो देशको नेतृत्व गर्नुपर्छ, यो देशको हरेक तह र तबकामा तपाईँहरूको उपस्थित हुनुपर्छ। डाक्टर, पाइलट, इन्जिनियर, पत्रकार, प्रेजेन्टर, समाजलाई रूपान्तरण गर्ने व्यक्तिहरू, उद्योगपति, व्यापारी, सबैको खानी हुनुपर्छ मनासलु वर्ल्ड कलेज। त्यस्तो किसिमको लिडरसिप देशलाई चाहिएको छ। त्यसैले आज म हेर्नुहोस्, मेरो जीवन त मैले 7-8 वर्षमा आमा गुमाएको मान्छे हुँ। म काठमाडौँ आउँदाखेरि बुवाले मलाई रोक्नुभयो, नभाग, नजाऊ भन्नुभयो। मेरो गाउँमा पढ्ने ठाउँ थिएन, स्कुल थिएन। बुवाको कन्तुरबाट पैसा निकालेर भागेर काठमाडौँ आएर पढेको मान्छे हुँ म। 14 वर्षको उमेरमा नेपाली पत्रकारितामा म प्रवेश गरेको मान्छे हुँ 2046 सालको जनआन्दोलनमा। त्यतिखेर मिसन पत्रकारिता गरेको थिएँ प्रजातन्त्रको लागि। मलाई प्रजातन्त्र चाहियो, प्रजातन्त्र, प्रजातन्त्र भनेर। 46 सालको जनआन्दोलनमा 7 दिन 14 वर्षको उमेरमा म हिरासतमा बसेको मान्छे हुँ म, हिरासतमा। यही पुलिस क्लबमा, त्यतिखेर महेन्द्र पुलिस क्लब भनिन्थ्यो।
7 दिन हिरासतमा बसी 14 वर्षको उमेरमा, के का लागि? प्रजातन्त्रको लागि। र त्यसपछि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको मैले 14 वर्षको उमेरमा अन्तर्वार्ता लिएर नेपाली पत्रकारितामा आएको मान्छे हो। मान्छेको सफलताको लागि मिहिनेत हो, काम हो, इमान्दारिता हो, नैतिकता हो, अध्ययनशीलता हो। तर अबको जमाना गेन्द्र लामाजी इन्फर्मेसनको, टेक्नोलोजीको, विज्ञान र प्रविधिको, जोसँग सूचना छ त्यो मान्छेले विश्वमा चमत्कार गर्छ। छिन छिनको सूचना तपाईँको दिमागमा हुनुपर्छ, राम्रो कुरा हुनुपर्छ, सकारात्मक कुरा हुनुपर्छ र तपाईँहरूले सकारात्मक कुरा सोच्नुपर्छ। त्यसैले म भन्छु, म एउटा अभियानमा छु, देशभरि शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि आज क्वालिटीको एजुकेसन अब मेरो एजेन्डा हो। म हुम्ला पुग्छु, म जुम्ला पुग्छु, म कालीकोट पुग्छु, म ताप्लेजुङ पुग्छु, म सप्तरी पुग्छु, म धादिङ पुग्छु, म गोर्खा पुग्छु। त्यहाँका विद्यार्थीहरूसम्म, हरेक प्रदेशको हरेक जिल्लाका विद्यार्थीहरूसम्म अन्तर्क्रिया गर्छु र नेपालको शिक्षामा देखिएको विकृति विसङ्गतिलाई अन्त्य गर्दै नेपालको शिक्षालाई एकदम उत्कृष्ट नवीन शैलीमा रूपान्तरण गर्नुपर्छ। अबको शिक्षा अहिलेको हाम्रो यहाँ मेरो मित्र हुनुहुन्छ एमालेको नेता, भविष्यमा यो देशको नेतृत्व पनि उहाँले गर्न सक्नुहोला महेश बर्तौलाजी। तर आज मैले भन्नै पर्छ, नेताहरू भ्रष्ट भए, देशमा नेताहरूले काम गरेनन्। नेताहरू इमान्दार भइदिएको भए आज भारतले प्रगति गर्यो, चीनले गर्यो, मलेसियाले गर्यो, सिङ्गापुरले गर्यो, जापानले गर्यो, दक्षिण कोरियाले गर्यो, नेपालले किन गरेन? किन गरेन? नेताहरू इमान्दार हुनु पर्यो, नेताहरूमा नैतिकता हुनु पर्यो, नेताहरूमा देश प्रेम हुनु पर्यो, राष्ट्र प्रेम हुनु पर्यो र नेताहरू कार्यकर्ताको होइन, जनताको हुनु पर्यो। जनताको साझा नेता देशले खोजेको छ। र आजबाट मैले एउटा अभियान सुरु गरेको छु, एन्टी करप्सन अभियान, क्याम्पेनिङ अभियान। म भ्रष्टाचार विरोधी अभियानमा छु, तपाईँहरूको साथमा छु। जबसम्म यो देशको दुई चारजना भ्रष्ट नेतालाई जेलमा हाल्न सक्दैन तबसम्म देशमा विकास असम्भव। आजको आवश्यकता, देशको आवश्यकता, विद्यार्थीको माग, शिक्षा क्षेत्रको माग। त्यसैले म जाँदा जाँदै भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई स्यालुट गर्दै, अभिनन्दन गर्दै, म त एउटा किसानको छोरो, पत्रकारितामा आएँ, धेरै दुःख गरी 18 घन्टा अहिले पनि काम गर्छु, 4-5वटा मिडियाको नेतृत्व गरेको छु। मेरो कठिन जीवनको यात्रा विश्वविद्यालयमा तपाईँले पढ्दाखेरि जुन किसिमको पिएचडी गर्दाखेरि दुःख गर्नुपर्छ, त्यस्तै दुःख गरेर आएको मान्छे हो म, त्यस्तै दुःख गरेर आएको मान्छे हो। नेपाली पत्रकारितालाई व्यवसायिकता गर्नुपर्छ, नेपाली पत्रकारिता तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, कुनै पार्टीको कार्यकर्ता होइन, देश र जनताको हुनुपर्छ। त्यसैले त्यो पत्रकारिता मेरो आजको आवश्यकता हो, देश बनाउने। त्यसैले म त धेरै दुःख गरेर आएको मान्छे हो। अहिले पनि म दुःख गर्छु। बिहान 4 बजे उठ्छु, 5 बजे जिममा पुग्छु, 6 बजे रेडियोमा पुग्छु, 7 बजे रिपोर्टर्स क्लबमा पुग्छु, 8 बजे मान्छे जनता भेट्छु, फेरि अफिस पुग्छु, दिनभरि मिटिङ मिटिङ मिटिङ, अनि बेलुका फेरि 8 बजेदेखि 10 बजेसम्म लाइभमा बस्छु। ल, प्रत्येक दिन 4 घन्टा लाइभमा हुन्छु, 4 घन्टा। कुनै पनि मान्छे सफल हुनको लागि उसले काम गर्नुपर्छ, काम। मेरो बुवाले भन्नुभएको थियो, बाबु त ठुलो मान्छे होइन, असल मान्छे बन, राम्रो काम गर। देशमा मन्त्री प्रधानमन्त्रीलाई जनताले किन प्रश्न उठाइराखेका छन्? उहाँहरू असल भइदिएको भए आज हामीले प्रश्न उठाउनु पर्थ्यो। मान्छे असल बन्नुपर्छ। सफल त जो पनि बन्न सक्छ, असल मान्छे जीवनमा सबभन्दा ठुलो सफलता हो। त्यसैले नर्सिङ वर्ल्ड कलेजमा पढ्ने भाइ बहिनीहरू असल हो, सफल हो,